आफ्नो कोही व्हिलचेयरमा, मैले अघि पनि भने, कोही बैशाखीमा, कोही सिटी सफारी होइन, समाजसेवी, सम्पूर्ण पत्रकार अनि हाम्रो चाहिँ सबै हाम्रो चाहिँ यहाँ व्हिलचेयरमा पनि हाम्रो।
स्वागत गर्दै म बिदा हुन्छु। हस्त स्वागतम स्वागतम स्वागतम। स्वागत गर्दै म बिदा हुन्छु। हस्त स्वागतम स्वागतम स्वागतम।
र नेपाल सरकारको विधानमा पनि नेपाल सरकारको जुन अपाङ्गता भएका व्यक्तिहरूको पनि हक अधिकारहरू संविधानभित्र नै सुनिश्चित गरियोस् भनेर हामीले पनि 2066 सालमा पूर्वाञ्चल अपाङ्ग र असहाय वृद्ध सेवा केन्द्रले मेची महाकाली यात्रा गरेर सुभाष नेमाङज्यूलाई हामीले पनि हस्तान्तरण गरेका थियौँ, जो कि हाम्रो अपाङ्गता भएको व्यक्तिहरू, असहाय अशक्त ज्येष्ठ नागरिकहरूको पनि आउने संविधानमा सुनिश्चित गर्नुपर्छ र मौलिक अधिकारमा यो हुनुपर्छ र अपाङ्गता भएको व्यक्तिहरूलाई पनि प्राथमिकताका साथ राखिनुपर्छ र विश्वले आफ्ना आफ्ना देशमा भएको अपाङ्गता भएको व्यक्तिहरूलाई यति अधिकारहरू दिएर उनीहरूको अधिकारहरू मौलिक अधिकारभित्र राखेर एकदमै ठुलो सेवा सहयोग गरिरहेछ भने।
सहभागी पनि गराइराखेकै छौँ। अब किनभने साधन सीमित हुन्छ, आवश्यकता भनेको असीमित हुन्छ। सीमित साधनमा सबैको आवश्यकतालाई परिपूर्ति गर्न अलिकति गाह्रो गाह्रै हुन्छ। त्यसले गर्दाखेरि समय अवस्था अनुसार हामीले कार्य गरिराखेकै छौँ। र हामीलाई के लागेको छ भने हामी त्यो अगाडिको वर्ष पनि केही हाम्रो मेसिनहरू पनि वितरण गरेका थियौँ अपाङ्गता भएका व्यक्तिहरूलाई, र एकदम समय छोटो भएको कारणले गर्दा त्यो वर्ष हामी क्षमता अभिवृद्धि कार्यक्रम चाहिँ गर्न सकेनौँ।
काम गर्नुभएका विभिन्न सङ्घ संस्थाका र आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको अपाङ्गता दिवस मनाइरहँदाखेरि इटहरीमा धेरै समयदेखि आफ्नै चेलीबेटीको त्यहाँ अपाङ्गता संरक्षणको भवनमा गर्नुहुन्थ्यो। आज दुर्गा पार्टी प्यालेसमा आउनु भएको छ।
सेवा सुविधा पनि छ उहाँहरूलाई यसो हिँडडुल गर्नलाई, जसमा म अहिले झलझली सम्झिन्छु तृप्त मगरको एक नम्बरमा अपाङ्गको अवस्थादेखि हामीहरू त्यहाँ उहाँसँग सरिक छौँ। दिलकुमारी बहिनीसँग हामी सधैँभरि उहाँसँग साझेदारी भएर हिँडेका छौँ।
अनिवार्य याद गर्नुपर्ने छ। के कुरा छ भने म सबैभन्दा पहिले म आफूलाई यस्तो एउटा भाग्यमानी व्यक्ति ठान्छु जसले जिन्दगीमा यो कुनै पनि किसिमको अपाङ्गता नभएको व्यक्ति र अपाङ्गता भएको व्यक्ति दुवै किसिमको जीवनलाई अनुभूत गर्ने अवसर मैले पाएको छु। म 12 वर्षसम्म अपाङ्गता, मेरो शरीर, मेरो यो कुनै किसिमको अपाङ्गता थिएन। मलाई त्यति बेला एउटा दम्ब थियो, घमण्ड थियो। के थियो भने जिन्दगीमा मान्छेको जुनी पाउँदा पनि विविध किसिमको समस्या भएर किन पाउनु, हामी जस्तो सक्षम हुनुपर्छ जस्तो मलाई लाग्थ्यो। तर जुन दिन म दुर्घटना, मलाई ट्रकले खिच्यो र खिचिसके पछाडि म दुर्घटनामा परिसके पछाडि र म आफै अपाङ्गता भएको व्यक्तिहरूको यो लाइनमा आइसके पछाडि मेरो एउटै निष्कर्ष छ, जो व्यक्तिहरू आज म सक्षम व्यक्ति छु, ममा कुनै किसिमको अपाङ्गता छैन भनेर दम्ब गरिरहनु भएको छ, तपाईँहरू जिन्दगीको कुनै न कुनै क्षणमा लेखेर राख्नुहोला, यो अपाङ्गता भएको व्यक्तिहरूको सूचीमा तपाईँहरू अनिवार्य आउनुहुन्छ। तपाईँहरू जसरी पनि आउनुपर्छ, आउनुहुन्छ। हामी के कामना गर्छौँ भने तपाईँहरू यो सूचीमा नआउनुहोस्, तपाईँहरू अपाङ्गता भएको व्यक्तिहरूले पाइरहनु भएको समस्या दुःख नपाउनुहोस्, हाम्रो शुभेच्छा हो। त्यही भएर हामी के भन्दैछौँ, अपाङ्गता हुने विविध कारणहरू छन्। यो के हुन्छ, बाहिरी कारण, आन्तरिक कारण, शरीरभित्रको आन्तरिक गडबडीले हुने अपाङ्गता, बाहिर विभिन्न किसिमका दुर्घटनाहरूबाट बचौँ बचाउँ भनेर भनिरहेका छौँ। तर के छ भन्दाखेरि समाजमा अपाङ्गता हुने कारण ठाउँहरू जहाँसुकै छ, जहाँसुकै हेर्नु, के घमण्ड नगरे हुन्छ भने एउटा गाडीमा हिँडिरहेको मान्छे दुर्घटना परेर अपाङ्गता भएको छ, एउटा साइकलमा हिँडिरहेको मान्छे अपाङ्गता भएको छ, एउटा बाटोमा सडकमा हिँडिरहेको मान्छे अपाङ्गता भएको छ, घरमा भर्याङबाट लडेर भएको छ, घरमा त्यो के हुन्छ धारा खोल्दा धारामा चिप्लेर लडेर अपाङ्गता भएको छ। त्यसकारण मान्छे अपाङ्गता हुने कारण जहाँसुकै छ। त्यसकारण हामीले सबैभन्दा पहिले के बुझ्नु पर्यो भने अन्य अपाङ्गता भएका व्यक्तिहरूले समस्या भोगिरहनु भएको देख्दाखेरि भोलि म पनि यो क्याटेगोरीमा जान सक्छु अथवा यो समस्या मेरो जीवनमा म पनि अपाङ्गता भएको व्यक्ति जहिले सुकै हुन सक्छु भनेर एउटा सबैभन्दा पहिले आज तपाईँहरूको मनमा ढ्याङ्ग्रो बजाएर जानु होला।
म यहाँ जो साङ्ग व्यक्ति यो अपाङ्गता नभएको सक्षम व्यक्तिहरू हुन्छ उहाँहरूलाई मनमा एउटा ढ्याङ्ग्रो बजाएर जानुहोला, सचेत भएर जानुहोला र आजैदेखि अपाङ्गता भएको व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक बनाएर आफूले गर्न सक्ने सहयोग गर्छु भन्ने मनमा राखेर जानुहोला। यो मुखले र कागजमा हामीले सबै अधिकार पाइसक्यौँ। हेर्नु, यो माथि केन्द्रमा र अपाङ्ग महासङ्घ लगायतमा माथि नै सम्म बस्नुहुने पदमा बस्नुहुने व्यक्तिहरूले गर्नुभएका सहमतिहरू, नेपाल सरकारले गरेको सहमतिहरू र के हुन्छ यो भएका जति पनि यो जति बुँदे विभिन्न घोषणा पत्रहरू छन्, यी पत्र घोषणा पत्रहरूले सबै हामीलाई अधिकार दिइसक्यो। तर के छ भन्दाखेरि व्यवहारमा त्यो छैन, व्यवहारमा त्यो छैन। त्यसकारण के हुन्छ भन्दाखेरि अब व्यवहारमा उतार्ने खालको जिम्मेवारीमा सबैजनाले भूमिका गरौँ भन्ने हाम्रो कुरा हो। किन हो भने आज पनि के भनेको छ, गाडीमा सार्वजनिक यातायातका साधनहरूमा 50% भाडा छुट भनेर भनेको छ।
नै यो अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रमा म रहेर मैले काम गरिरहेको छु। यहाँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र HRDC भनेर योभन्दा 34 वर्ष अगाडिदेखि नै यो अपाङ्गता भएका बालबालिकाको क्षेत्रमा काम गरिरहेको संस्था, जसमा अहिले इटहरीमा यो प्रदेश स्तरीय यो संस्था स्थापना भएको छ। त्यसमा यहाँनिर 62 सालदेखि, 62-63 सालदेखि यहाँ रहेर काम गरिरहेको छ, जसले गर्दा मैले त्यो अपाङ्ग बाल अस्पतालमा गएर कति सेवा पाउने बालबालिकालाई त धेरै थाहा छ, तर यहाँ भएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई त्यो विषयमा थाहा नहुन सक्छ, किनभने त्यो बालबालिकासँग मात्रै त्यो सम्बन्धित भएको कारणले गर्दा त्यो ठाउँमा चाहिँ अपाङ्गता भएका बालबालिकालाई उपचारका कुराहरू, पुनर्स्थापनका कुराहरू त्यो चाहिँ संस्थाले गरिरहेको छ। जसले गर्दाखेरि अहिले इटहरी उपमहानगरपालिकाले पनि यो अपाङ्गताको क्षेत्रमा जसरी अहिले अपाङ्ग बाल अस्पताललाई पनि अहिले कमसेकम पनि इटहरीमा रहेर अपाङ्गताको लागि केही काम गरिरहेको भनेर अहिले भर्खरै केही समयदेखि इटहरी सरकारले पनि त्यतातिर ध्यान आकर्षण गरेको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु।
गरेका दुई चारवटा कामहरू यहाँहरू माझमा प्रस्ट्याउनु पर्छ कि भन्ने पनि लाग्यो। सीमित स्रोत साधनका बावजुद पनि इटहरी उपमहानगरपालिका ठुलो हृदय र दिलका साथ बजेट विनियोजन गरेको यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। गतको वर्षमा हामीले 4 जनालाई कृत्रिम खुट्टा प्रदान गर्न सफल भएका छौँ। त्यसै गरी अघि उपमेयरज्यूले पनि भन्नुभएको छ, क वर्गका अपाङ्ग भएका एक घरमा 2 जना क वर्गको अपाङ्ग भएका व्यक्तिलाई प्रति परिवार जीवन निर्वाह भनेर 1 लाख रुपियाँ प्रदान गरेका छौँ। त्यसै गरी ख वर्गको अपाङ्गता भएका जसको जीवन स्तर अलिकति न्यून भएका व्यक्तिहरूलाई हामीले खाद्यान्न सहयोग कार्यक्रम भनेर घर घरमा गएर हामीले खाद्यान्न सहयोग कार्यक्रम गरेका छौँ।
संरक्षण मञ्च इटहरी सुनसरी सम्मान पत्र लुङ्गेली मगर ज्यूलाई 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा धन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य माननीय मिना सम्मानित व्यक्तित्व लामो समाजसेवामा लाग्नुभएको यो पक्कै पनि उहाँहरूको सहयोग र साथ यस संस्था र यो समाजसेवा सदैव निरन्तर रही। अन्तिम क्षणमा हाम्रो दोस्रो सेसन अझै पनि बाँकी छ, हामी एकदमै ढिला भइसकेका छौँ र यो खाजाको कार्यक्रम पनि रहेको छ अब केही क्षणमै र हाम्रो दोस्रो सेसन अपाङ्ग।
र तपाईहरूलाई आवश्यकता पर्ने बिहान बिउजिँदादेखि राति निदाउने बेलासम्म जे जे आवश्यकता छ, जे जे कुराको तपाईहरूलाई अहिलेसम्म कमी भइरहेको छ, त्यो कुराहरू आजको दिनले प्राप्त गर्नको निमित्त एउटा उत्प्रेरणा गरोस् र सरकारलाई आजको दिनले झकझकाओस्। आज यो दिन हो, आजको दिनले चाहिँ हामीले के गर्न बाँकी छ त्यो काम गरोस् भनेर तिनै तहको सरकारले काम गर्न सकुन्। तपाईहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
एकै कलमा उहाँले हुन्छ भनेर उहाँले हामीलाई स्वीकारेर आज यहाँसम्म आएर आज दिनभरि अपाङ्गता भएको व्यक्तिहरूलाई समय दिनुभएको छ र अपाङ्गता भएको व्यक्तिहरूको हक अधिकार सम्बन्धी विभिन्न नीति निर्देशिका तयार गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। म सर्वप्रथम मिना श्रेष्ठलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो अधिवक्ता रमेश पोखरेल धेरै लामो समयसम्म हामीले काम गर्दै आयौँ। नेपाल चेलीबेटी अपाङ्ग महिला समाजको सल्लाहकार पनि हो र हाम्रा अधिवक्ता रमेश पोखरेल अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सम्बन्धी उहाँले कुनै पनि बिना पैसाले उहाँहरूको मुद्दा मामला उहाँले लडिदिनु, सहयोग गर्नु गरिराख्नु भएको छ।
मेरो नाम नमस्ते, म राजन बराइली, यो चाहिँ अपाङ्ग मञ्च संरचना इटहरीको चाहिँ उपाध्यक्ष। आजको यो हाम्रो कार्यक्रम चाहिँ विशेष गरी हाम्रो चाहिँ अन्तर्राष्ट्रिय व्हिलचेयर अपाङ्गता दिवस हामी चाहिँ वर्षै पछि चाहिँ हामीले नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि हामीले मनाउँदै आएका छौँ। र यसको विशेष उद्देश्य भनेको चाहिँ जति पनि हामी अपाङ्गता भएका व्यक्तिहरू छौँ अनि चाहिँ हाम्रो चाहिँ अपाङ्गता अधिकार, अपाङ्गता खोज अनि अपाङ्गता सँग पनि भएका क्षमताहरूलाई चाहिँ बाहिर निकाल्नुपर्छ भन्ने कुराको चाहिँ एउटा चाहिँ सहजीकरणसहित हामीले चाहिँ यो कार्यक्रम पनि चाहिँ हामीले थालनी गरेका छौँ। र अर्को कुरा के पनि छ भने हामी जति पनि इटहरी नगरवासीका हाम्रो विषय नम्बर वडाका हाम्रा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जोसँगको चाहिँ हामी चाहिँ घरभित्रै मात्रै बस्ने अवस्था पनि रहिआएको थियो र त्यो चाहिँ जुन घरभित्र हुनुहुन्थ्यो उहाँहरूलाई बाहिर निकाल्न पनि धेरै होइन अब चाहिँ कि कार्यक्रमै हुनुपर्ने कि चाहिँ कोही यस्तै अपाङ्ग दिवस हुनुपर्ने होइन। अनि त्यो भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ आज यो अपाङ्गता दिवस हाम्रो चाहिँ अपाङ्गताहरूको दिवस भएको कारणले जति पनि अपाङ्गता हुनुहुन्छ इटहरी नगरभरि हाम्रो विषय वडालाई चाहिँ हामीले समेटेर हामीले चाहिँ एउटा खालको चाहिँ क्षमता विकास पनि उहाँहरूलाई गराउने अनि उहाँहरूलाई अपाङ्गता सम्बन्धी केही अब चाहिँ होइन कानुन होइन नियम अनि चाहिँ हाम्रो चाहिँ जति पनि अपाङ्गता अधिकार छन् उहाँहरूलाई चाहिँ त्यो विषयमा पनि केही रूपमा चाहिँ हामीले चाहिँ शिक्षित बनाउने र चाहिँ जति अब आएका समस्याहरू छन् जस्तो वडा वडामा होइन अब चाहिँ के के समस्याहरू छन् अपाङ्गता सम्बन्धी होइन ती समस्याहरूलाई पनि हामीले चाहिँ अलिकति हाम्रो नगर डिपिओले चाहिँ अब्जर्भेसन गरेर ती समस्यालाई चाहिँ हामीले चाहिँ उचित हाम्रो चाहिँ निकायसम्म पुर्याउने, कानुनी निकायसम्म पुर्याउने र उहाँ हामी सबैका अधिकारहरूलाई चाहिँ एउटा चाहिँ होइन अलिकति चाहिँ त्यसलाई स्थापित गर्ने उद्देश्यलाई नै हामीले चाहिँ यो कार्यक्रम गरेका हो।
नमस्कार, म यो अपाङ्ग संरक्षण मञ्च नगर डिपिओको अध्यक्ष प्लस नेपाल चेलीबेटी अपाङ्ग महिला समाज नगर प्रदेश अध्यक्ष। यो अहिले हामीले गरिरहेको कार्यक्रम अन्तर्राष्ट्रिय अपाङ्ग दिवस अपाङ्गता भएको व्यक्तिहरूको लागि एउटा महान पर्व, महान चाड हो। यो दिवसीय कार्यक्रमले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूमा रहेको, खुम्चेर रहेको, भित्र उकुसमुखी भएर रहेको उनीहरूको वक्ताहरू, उनीहरूको वीर मार्काहरू चाहिँ आज के भन्छ आदान प्रदान गर्ने र राज्यलाई प्रस्तुत गर्ने र यो अधिकार जो स्थानीय सरकार र सरकारलाई चाहिँ घचघचाउने र अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सुनिश्चित गराउनु र गराउने चाहिँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मान्दै आएको हो। र आज हामीले इटहरीको महानगरपालिकाको दुर्गा कार्की प्यालेसमा हामीले गरिरहेको थियौँ र आज विश्वभरिमा रहेको अपाङ्गता भएको व्यक्तिहरूको हक अधिकारलाई चाहिँ सुनिश्चित गर्न शुभकामना आदान प्रदान गरिरहेको छ। र एक नम्बर प्रदेशको तर्फबाट विश्वमा रहेको अपाङ्गता भएका व्यक्तिहरू यतातता छरेर रहेको, देश विदेशमा रहेको अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित होस् भन्ने शुभकामनालाई चाहिँ आदान प्रदान गर्दै सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको हक हितको लागि शुभकामना भन्दै आज हामीले यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाएको। सञ्चारकर्मी सबै पत्रकार भाइ बहिनीहरूलाई मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट यहाँहरूलाई धन्यवाद। आज यहाँहरूले अवरोध खटेर हाम्रो न्युजलाई फरवर्ड गरिदिनु भएकोमा यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।